दर्शकबिन्द, उनको स्वेटर चलचित्रले बक्स अफिसमा आज 37 दिन पार गर्दैछ भने जन्ते बाख्रो चलचित्रले बक्स अफिसमा आज 9 दिन पार गर्दैछ। त्यसैगरी चलचित्र महाभोजले बक्स अफिसमा आज 2 दिन पुरा गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा चलचित्रको आजको अकुपेन्सी साथै अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र उनको स्वेटरको। नवीन चौहानको लेखन तथा निर्देशनमा तयार भएको लभ स्टोरी सोसल ड्रामा जनरमा आधारित यो फिल्मको शीर्ष भूमिकामा हामीले विपिन कार्की, मिरुना मगर, सुशील पोखरेल, माउत्से गुरुङ, विल्सन विक्रम राई, प्रेम सुब्बा, एलेक्स पारस लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्म वैशाखको 26 गते नेपालभरि पहिलो दिन 190 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मले दर्शक र समीक्षक दुवैबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको थियो। त्यसै कारणले बक्स अफिसमा पनि छैठौं हप्तामा पनि अहिले पहिलो हप्तामा प्रदर्शनरत फिल्मलाई पनि दबदबा दिइरहेको छ, अझ भनौं पछाडि पारिरहेको छ अथवा टक्कर दिइरहेको छ। यो फिल्मलाई आठमाण्डुले केन्द्र मोसन पिक्चरसँग सहकार्य गरेर निर्माण गरेको हो। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माताका अनुसार पहिलो सातामा 5 करोड 75 लाख, दोस्रो साताभरिमा 8 करोड 10 लाख, तेस्रो साता पार गरुन्जेलसम्ममा 10 करोड 5 लाख, चौथो साता पार गरुन्जेलसम्ममा चलचित्रले बक्स अफिसमा 11 करोड भन्दा माथिको ग्रस कलेक्सन गरेको छ। त्यसै तापनि आधिकारिक कमाई सार्वजनिक गरिएको छैन। यद्यपि फिल्मले 5 हप्ता पार गरुन्जेलसम्म निर्माताको आँकडा अनुसार 11.5 करोड भन्दा माथिको ग्रस कलेक्सन गरेको प्रक्षेपण गरिएको छ। फिल्मले बक्स अफिसमा हिजोबाट छैठौं सातामा पाइला टेकेको छ। फिल्मले हिजो 36औं दिनमा पनि झण्डै 5 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। चलचित्रको बक्स अफिसमा आज 37औं दिन चलिरहेको छ। आज शनिबार भएका कारणले चलचित्रले मर्निङको समय 8 देखि लिएर 10% को ओभरअल अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा फिल्मको अकुपेन्सी 20% भन्दा माथि छ। इभिनिङ र नाइट सोसम्म आइपुग्दा फिल्मको अकुपेन्सी 30 देखि लिएर 40% हाराहारीमा रहने देखिन्छ भने थुप्रै हल फिल्मले आज हाउसफुल पनि गरेको छ भने थुप्रै हलमा 50% भन्दा माथिको अकुपेन्सी रहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 10 देखि लिएर 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र जन्ते बाख्रोको। सिमोस सुनवारको निर्देशनमा प्रदीप भारद्वाजको लेखन रहेको कमेडी सोसल ड्रामा जनरमा आधारित यो फिल्म गत शुक्रबारदेखि नेपालभरि 125 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। तर फिल्मको सोचहरू दोस्रो सप्ताहमा निकै कम भइसकेको छ। फिल्मले प्रतिक्रिया भने राम्रै प्राप्त गरेको थियो। अफसोस प्रतिक्रियालाई अकुपेन्सीमा बदलेर कमाई गर्न सकेन। त्यसै कारणले फिल्मको सोचहरू अहिले कम भइसकेको छ। सौगात मल्ल, आसिफ शाह, गरिमा शर्मा, लोकेन्द्र लेखक, विशाल पहाडी, रमा थपलिया लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मलाई मोइन इन्टरटेनमेन्टले निर्माण गरेको हो। चलचित्रको निर्मातामा सन्तोष गौतम हुनुहुन्छ। अहिलेसम्म यो फिल्मको न त निर्माता न त चलचित्र विकास बोर्ड कसैले पनि आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको एस्टिमेट रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा हिजो 8 दिनसम्म आइपुग्दा 45 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 9औं दिन चलिरहेको छ। चलचित्रले आज मर्निङको समय त्यही 5 देखि लिएर 7% को ओभरअल अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी 10 देखि 15% को छ। इभिनिङ र नाइट सोसम्म आइपुग्दा फिल्मले 20 देखि लिएर 30% सम्मको अकुपेन्सी लिने देखिरहेको छ भने केही हलमा फिल्मको अकुपेन्सी 50% भन्दा माथि पनि रहने देखिन्छ। तैपनि फिल्मले आज बक्स अफिसमा 1 लाख हाराहारीको मात्रै ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र महाभोजको। दिनेश राउतको निर्देशनमा विकास सुवेदीको लेखन रहेको सोसल ड्रामा जनरमा आधारित यो फिल्म गत शुक्रबार यानि कि हिजोदेखि नेपालभरि 100 भन्दा बढी सिनेमाघरमा 150 हाराहारी सोचका साथ प्रदर्शनमा आएको छ। फिल्मले दर्शक र समीक्षक दुवैबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको छ। तर यो फिल्मले पनि बक्स अफिसमा औसत सुरुवात गरेको छ। हुन सक्छ फिल्मको वर्ड अफ माउथ बलियो छ, पिकअप लिन थालोस्। दर्शक महानुभावहरू, चलचित्रको शीर्ष भूमिकामा हामीले आर्यन सिगदेल, दयाहाङ राई, खगेन्द्र लामिछाने, गौमाया गुरुङ, अञ्जना बराइली, मलिका महत लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। क्लकवर्क क्रिएसन प्राली र पिक्चर्स प्रेम प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मातामा हिमाल कडोरिया हुनुहुन्छ। दर्शक महानुभावहरू, चलचित्रले हिजो पहिलो दिन बक्स अफिसमा झन्डै 5 देखि लिएर 8 लाख हाराहारीको ग्रस कलेक्सन गरेको एस्टिमेट रिपोर्ट प्राप्त भएको छ। अब अफिसियल कमाई कति सार्वजनिक हुने हो त्यो हेर्न बाँकी छ। फिल्मको बक्स अफिसमा आज दोस्रो दिन चलिरहेको छ। आज भने फिल्मले मर्निङको सोमा ओभरअल अकुपेन्सी 10% भन्दा माथिको लिएको थियो। दुई चारवटा फिल्ममा मर्निङको सोमा अकुपेन्सी 50% भन्दा माथि थियो भने डेको सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी 20% भन्दा माथि रहेको छ र इभिनिङ र नाइट सोसम्म आइपुग्दा फिल्मको अकुपेन्सी 30 देखि लिएर 40% हाराहारीमा रहने देखिन्छ भने केही हलमा फिल्मको अकुपेन्सी 50 देखि 80 र दुई चारवटा हल हाउसफुल पनि गर्ने देखिरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 15देखि लिएर 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। वाकिङ अडियन्सहरू सिनेमा हेर्न नाइट सो र इभिनिङ सोमा भरिभराउ तरिकाले आउनुभयो भने फिल्मको कमाई 30 लाखसम्म पनि हुन सक्छ। हवस् त, यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद।